आज हामी पेज नम्बर 15 हिजोको च्याप्टरको आधा भाग पढ्नेछौँ, जसमा karst landscape or limestone topography अथवा चुनशिला क्षेत्र हामी पढ्नेछौँ। कार्स्ट शब्दको अर्थ चुनशिला अञ्चल हो। एड्रियाटिक सागर तटमा स्थित क्रोएसियादेखि युगोस्लाभियासम्म एक बृहत भूभाग चुनशिला अञ्चल हो, जहाँ भूमिगत जलसित चुनशिला घुलिँदा द्रवणले विशिष्ट स्थलाकृति के गरेको छ, बनाएको छ। यसैलाई कार्स्ट स्थलाकृति अथवा चुनशिला क्षेत्र अथवा कार्स्ट रिजन भनिन्छ। विश्वमा अन्यत्र पनि यस प्रकारका स्थलाकृतिको निर्माण भएको हो हामी पाउँछौँ, जस्तै इटली, ग्रिस, स्पेन, संयुक्त राज्य अमेरिका, जमाइका आदि प्रमुख हुन्। फ्रान्स एवं ब्रिटेनको खरी अञ्चल अथवा चक रिजन पनि चुनशिला अञ्चलभित्र पर्छ। चुनशिला अञ्चल निर्माण हुनका निम्ति धेरैवटा आवश्यक तत्त्वहरूको आवश्यकता पर्छ। जस्तै चुनशिला अञ्चलको निर्माण हेतु के के तत्त्वहरू छन् त त्यो भन्दाखेरि त्यो हो चुनशिला धेरै स्तरमा निर्मित बृहत, मोटो एवं सुसङ्गठित हुनु आवश्यक छ। चुनशिला अञ्चलमा बढी छिद्र हुनु हुँदैन, जसले गर्दा पानी बढी मात्रामा भित्र पसी गए स्थलाकृति कठिन हुन जान्छ। यसको विपरीत यो अञ्चलमा पत्रे भए अथवा त्यसमा लेयर्सहरू भए वर्षाको पानी जोड्नेहरूबाट बिस्तारै भित्र पसेर कार्स्ट स्थलाकृति अथवा चुनशिला क्षेत्रलाई सृजना यसले गर्छ। ओके, चुनशिला अञ्चल क्षैतिजिक एवं लम्बवत दुवैतर्फ विस्तृत हुन जरुरी छ। वर्षा पर्याप्त हुनु जरुरी छ, कारण कार्बोनेसन शिलामा घुलिएर द्रवण भएर यसको स्थलाकृतिमा सहयोग पुर्याउँछ। अब यसको भूमिरूप कस्तो हुन्छ त? भूमिगत जलले पनि तीन कार्य गर्दछ। हामी यसको कार्यबारे जाउँ। जस्तो नदी, नाला, होइन, ग्लेसियर इत्यादिले पनि यसले के गर्छ, काम गर्छ। तीनवटा काम गरिरहेको हुन्छ, इरोसन, ट्रान्सपोर्टेसन एन्ड डिपोजिसन गरिरहेको हुन्छ। त यसले पनि के गर्छ, डिपोजिसन, इरोसन, ट्रान्सपोर्टेसन तिनैवटा कार्य गर्छ। र इरोसन कसरी गर्छ त भन्दाखेरि भूमिगत जलले पनि तीन कार्य गर्दछ, अपरदन, परिवहन, निक्षेपण। अपरदन कार्य कुनै विशेष स्थानमा मात्र पाइन्छ जहाँ शिलाकण पानीमा मिश्रित द्रवणको रूपमा कार्य गर्छ। वायुमण्डलबाट कार्बन डाइअक्साइड CO2 प्राप्त गरेर वर्षाको पानीसित मिलेर द्रवणको रूपमा शिलामा के हुन्छ, शिलामा छिद्र उत्पन्न गरी भित्र पस्दछ। ओके, र यसले विभिन्न प्रकारका केहरू बनाउँछन्, के भन्छ, ल्यान्डफर्म्सहरू अथवा भूमिरूपहरू यसले तयार गर्छ। जस्तै टेरारोसा, चुनशिला अञ्चलमा टेरारोसासित मिल्दोजुल्दो माटो सतहमा पाइन्छ, जसको निर्माण द्रवणद्वारा हुन्छ। यही माटोलाई टेरारोसा भन्दछ। यो रातो रङको हुन्छ, यी अम्लीय अथवा एसिडिक हुन्छ। त्यसरी नै आउँछ ल्यापिस है, फेरि के तयारी हुन्छ, ल्यापिस तयारी हुन्छ। ल्यापिस त ल्यापिस भनेको के हो त अन्त भन्दा यसलाई कारेन अथवा क्लिन्ट अथवा लेपिस भन्दछ। यो चुनशिला अञ्चलमा पाइने विशेष आकृति हो। यस अञ्चलमा वर्षाको कार्यान्वयनयुक्त पानी प्रथमतः ससाना छिद्रहरूद्वारा धरातलभित्र प्रवेश गर्दछ। यस पानीको प्रभाव शिलाको छिद्रमा धेरै परेकोले यस क्रियाद्वारा चुनशिला अञ्चलमा एक प्रकारको काँडादार आकृति तयार हुन्छ। एक प्रकारको के हुन्छ, काँडादार आकृति के हुन्छ, तयार हुन्छ, जसलाई के भनिन्छ, ल्यापिस भनिन्छ। अर्को घोल छिद्र अथवा श्रिङ्क होल। अर्को चाहिँ कुन चाहिँ हो, श्रिङ्क होल। कार्बन डाइअक्साइड युक्त वर्षाको पानी जब चुनशिला अञ्चलमा धरातलमाथि बहन्छ र सक्रिय कार्यको फलस्वरूप एक विशेष प्रकारको छिद्र तयार हुन्छ, जसलाई के भनिन्छ, श्रिङ्क होल भनिन्छ। त नदीले पनि यस्तो कार्य गर्छ, श्रिङ्क होल बनाउँछ नदीले पनि। चुनशिला अञ्चलमा पहिले यो पानीले ससाना छिद्रको निर्माण गर्दछ, तर पछि यही छिद्र निकै ठुलो भएर जसलाई हामी के भन्छौँ? श्रिङ्क होल भन्छौँ। ओके, त्यसपछि आउँछ तिमीहरूको विलय छिद्र अथवा स्यालो, विलय क्षेत्र अथवा स्यालो होल, स्यालो होल भनिन्छ। अब यो स्यालो होल चाहिँ कसरी तयार हुन्छ त भन्दाखेरि गोल छिद्र सिङ्क होल ठुलो आकारलाई, त्यसकै ठुलो आकारलाई विलय छिद्र भनिन्छ। वर्षाको पानी चुनशिला अञ्चलमा घरिघरि पर्नाले यो क्रिया दोहोरिबस्छ। कालान्तरमा यही क्रियाले एउटा विशिष्ट प्रकारको आकृति बनाउँछ जसलाई विलय क्षेत्र अथवा स्यालो होल भनिन्छ। यो आकृति यति ठुलो हुन्छ, चुनशिला अञ्चलमा बहने नदीको निर्माण सम्पूर्ण नदीको सम्पूर्ण पानी यसमा समावेश हुन्छ भनेपछि ठुलो गुफा जस्तो हुन्छ। यस प्रकारको आकृति भारतमा, ब्रिटेनमा एवं फ्लोरिडामा देखिन्छ। ओके, र त्यसपछि आउँछ डोलाइन। डोलाइन भनेको के हो? त्यसपछि आउँछ डोलाइन। ओके, डोलाइन भनेको के हो? डोलाइन भनेको यसको आकृति फनेल आकारको हुन्छ। धेरै वनस्पति भएको क्षेत्रमा यसको बेसिन चौडा एवं गोल हुन्छ। यस वनस्पति नभएको, तर वनस्पति नभएको क्षेत्रमा यसको आकृति खडा ढालयुक्त हुन्छ। साधारणतः डोलाइन 30 देखि 40 फिट चौडा र 6 देखि 75 फिट गहिराई हुन्छ। ओके, त्यसपछि आउँछ युवाला। युवाला भनेको के हो? यसको अर्को नाम हो सकुण्ड पनि भनिन्छ यसलाई। चुनशिला अञ्चलमा कैयौँ डोलाइन टुक्रिएर जब आपसमा मिल्दा यसको आकृतिले निकै ठुलो विस्तृत खाल्डोको निर्माण गर्दछ जसलाई युवाला भनिन्छ। त्यसपछि आउँछ पोल्जे। धेरै युवाला एक अर्कामा मिल्न जानाले पोल्जेको निर्माण हुन्छ। पोल्जेको निर्माण हुन्छ। ओके, त्यसपछि आउँछ तिम्रो पोल्जे पछि पोल्जे भनेको के हो? अब युवाला पछि के आउँछ? पोल्जे। धेरै युवाला एवं एक अर्कामा मिल्न जानाले पोल्जेको निर्माण हुन्छ। युवालाको बृहत रूप नै के हो? पोल्जे हो। त्यसपछि आउँछ तिम्रो अन्धो घाटी अथवा ब्लाइन्ड भ्याली। के आउँछ? अन्धो घाटी अथवा blind valley, dry valley, blind valley इत्यादि। चुनशिला अञ्चलमा यो एउटा विशेष प्रकारको आकृति हो। यहाँ बहने नदी डोलाइन आदिको छिद्रमा प्रवेश गर्छ र अगाडिको नदी घाटी शुष्क रूपमा रहन्छ। यिनै घाटीमा वर्षाको पानी कहिलेकाहीँ भरिन जान्छ र फेरि यो पानी सुक्दा भयानक दृश्य देखिन्छ, साथै अँध्यारो पनि देखिन्छ। अँध्यारो गुफा जस्तै नै भनौँ न, कालो खाल्डो। तसर्थ यसलाई अन्धो घाटी अथवा ब्लाइन्ड भ्याली भनिन्छ। के भनिन्छ यसलाई? ब्लाइन्ड भ्याली भनिन्छ। त्यसपछि आउँछ गुफा। चुनशिलामा अञ्चलमा वर्षाको कार्बनयुक्त पानी तथा भूमिगत पानीले अधिकांश गुफाहरूको निर्माण गर्दछ। गुफाहरू प्राय पानीको धुलनशील क्रियामा निर्भर रहन्छ। गुफाको आकृति अनियमित रूपमा पनि पाउन सकिन्छ। यस किसिमका आकृति ब्रिटेन, फ्रान्स, ग्रिस, उत्तर अमेरिकाका केही राज्यहरूमा हामी देख्न पाउँछौँ। ओके, त्यसैमा के पनि निर्माण हुन्छ भन्दाखेरि गुफा नै के हुँदै जान्छ, त्यो अझै क्षय हुँदै जान्छ। अनि त्यो गुफाको पल्लो भाग पनि के हुन्छ त भन्दाखेरि पल्लो भाग पनि के भएर जान्छ, तिम्रो छिद्र हुन थाल्छ त्यहाँ पनि। अनि कालान्तरमा गएर के जस्तो देखिन्छ भन्दाखेरि पुल जस्तो देखिन्छ र त्यसलाई के पनि भनिन्छ, प्राकृतिक पुल पनि भनिन्छ। त्यसपछि आउँछ कास्ट झिल। कास्ट झिल भनेको के हो? झिल भनेको त तिमीहरूले बुझ्छौ, लेक होइन। अनि त्यो कास्ट झिल चाहिँ कसरी निर्माण हुन्छ त भन्दा चुनशिला चित्र अञ्चलमा निर्मित गुफाहरूमा पानी भरिनाले कास्ट झिलको निर्माण हुन्छ। त्यही गुफामा नै के भरिन्छ? पानी भरिन्छ। त्यसपछि आउँछ हम्स। चुनशिला अञ्चलमा बनेका स्थलाकृतिमा केही कडा चुना पत्थरहरूको अवशेष भाग खडा रूपमा पाइन्छ। सबै इरोड भइसकेपछि, ह्रास भइसकेपछि रहेको जुन चाहिँ कडा शिलाहरू छ त्यसलाई चाहिँ के भनिन्छ? हम्स। यहाँसम्म भयो तिमीहरूको इरोसनल फिचर्सहरू। ओके, त्यसपछि आउँछ तिम्रो डिपोजिसनल फिचर्स। डिपोजिसनल फिचर्समा स्टालाक्टाइट, स्टालाक्माइट अनि स्तम्भ एकदमै इम्पोर्टेन्ट छ। निक्षेपण कार्य अथवा डिपोजिसनल वर्क। भूमिगत पानीले निक्षेप कार्य महत्त्वपूर्ण देखिन्छ। भूमिगत पानीमा खनिज घोल समावेश हुन्छ, जसमा म्याग्नेसियम, क्याल्सियम, कार्बोनेसन, सिलिका एवं फलामको मात्रा अत्याधिक रहन्छ। भूमिगत पानीको निक्षेपणबाट स्ट्यालेक्टाइट, स्ट्यालेक्माइट आदि बनिन्छ। त what is stalactite? Stalactite भनेको के हो? चुनशिला अञ्चलमा गुफाको छतबाट चुनायुक्त पानी तलतिर टप्किरहन्छ, जसलाई पर्कोलेटिङ भनिन्छ। यो चुनायुक्त पानी बाष्पीकरणद्वारा उडेर जान्छ र टल्किरहेको पानीद्वारा एक स्तम्भ खडा हुन जान्छ, जुन छतको तलतिर निर्माण हुन्छ। आकारमा यो गाईको थुन झैँ देखिन्छ, यसलाई स्ट्यालाक्टाइट भनिन्छ। अब स्ट्यालाक्माइट भनेको चाहिँ के हो? जब चुनयुक्त पानी स्ट्यालाक्टाइटको आकृतिबाट तलतिर चुहिन्छ अनि पानी बाष्पीभूत हुन्छ र चुनायुक्त पदार्थ अनि फेरि त्यही चुनायुक्त पदार्थ गुफाको तलमा स्टालाक्टाइट जस्तै तर ठाडो आकारको आकृति निर्माण गर्छ, जसलाई के भनिन्छ? स्टालाक्माइट भनिन्छ। त्यसपछि माथिदेखि तलसम्म कुनै त्यो पिलर जस्तो जोडिएको पनि हुन्छ, माथि गुफाको माथिल्लो भागमा पनि तल्लो भागमा पनि, जसलाई चाहिँ के भनिन्छ? पिलर अथवा स्तम्भ पनि भनिन्छ। स्टालाक्टाइट र स्टालाक्माइट दुवै आपसमा मिल्दछ र एउटा लम्बवत खम्बाको आकृति बन्दछ भने त्यसलाई के भनिन्छ? पिलर भनिन्छ। अब चुनशिला अञ्चलको समाजमाथि कस्तो प्रभाव छ त? यसले मानिसलाई कस्तो प्रभाव पारेको छ है? अब त्यो पनि हामी हेरिहालौँ। यसले हामीलाई impact of limestone topography हैन, कार्स्ट रिजन अन सोसाइटी, यसले हामीलाई के प्रभाव पारेको छ त भन्दाखेरि धेरै प्रभाव पारेको हुन्छ। जस्तै चुनशिला अञ्चलले मानव समाजलाई दुईतर्फी प्रभाव पार्दछ अनि यसबाट लाभ र हानि दुवै हुन्छ। चुनशिलाले पानीलाई सोस्ने हुनाले धरातल शुष्क रहन्छ, जसले गर्दा खेतीपाती गर्नु सम्भव हुँदैन। यस अञ्चलको कुनै कुनै स्थानमा भने लामा लामा घाँस उम्रिनाले पशुहरूको चरनको काम गर्दछ। कहिलेकाहीँ पर्मिएबल अनि इम्पर्मिएबल शिलाहरू एकाअर्कामा मिल्ने ठाउँमा भने स्प्रिङ देखा पर्छ, फोरा देखा पर्छ। अनि यसले कहिलेकाहीँ औषधिको काम पनि गर्छ, जस्तो तातो पानी हामी भन्छौँ होइन। यस क्षेत्रबाट विभिन्न प्रकारका रासायनिक पदार्थ पनि प्राप्त गर्न सकिन्छ, जस्तै चुना, डोलोमाइट, क्याल्साइट, फोस्फेट इत्यादि। त्यसपछि पर्यटकहरूको निम्ति पनि गुफा, स्टालाक्टाइट, स्टालाक्माइट आदि देख्न हेर्न जान्छन्, रमाइलो लाग्छ। जस्तो हामी के अरे पोखरामा यो देख्न पाउँछौँ। यस अञ्चलमा पहिरो जाने धेरै सम्भावना हुन्छ, जुन मानिस तथा प्राणीको निम्ति हानिकारक पनि सिद्ध हुन्छ। ओके, त यसरी चुनशिला क्षेत्रले मानिसलाई यसरी असर पारिरहेको हुन्छ।